त्यो दिन भने के धम्की हो भने क्या? तपाईँले दिएको धम्की के हो त्यो दिन भने म भन्नु।
कति के गरेको पुलिसले भयो त?
बन्द गर, बन्द गर,
दमन अझै बन्द गर, दमन अझै बन्द गर, हत्यारालाई फाँसी दे, दमन अझै बन्द गर।
कालोपट्टि बाँधेर विरोध गर्न पाइन्छ त्यहाँ?
निषेधित गर्ने को हो यहाँ?
त्यो मलाई नसोध्नुहोस् तपाईँहरू, फेरि तपाईँहरू नसोध्नुहोस्। हामी हाम्रो ड्युटी गर्ने कहाँ अगाडि
सर, धर पकड नगर्नुहोस् है।
धर पकड कुरा नगर्नुहोस् है तपाईँहरू। के धेरै के धेरै के धेरै के धेरै के धेरै ए अलिक पर्दैन, पर्दैन, के धेरै के धेरै के धेरै के धेरै के धेरै बढी बोले भिड गर्नु तपाईँहरू मिडियाको पठाइजानु पठाइजानु पठाइजानु। मैले पटक पटक तपाईँलाई मैले देखेँ, एउटा बोर्ड टाँगेको छ त्यहाँ, हिँड्नुहोस्, तपाईँलाई देखाउँछु। तपाईँहरू गर्नुहोस् हात तपाईँहरूलाई हामीले राम्रै मुखले भनेको
हिँड्न त दिनुहोस् न यार।
सर्कल हुनुहुन्छ त्यही टोली हो।
लाखुले नहान्नुहोस् न त। तपाईँ कसको पुलिस हो के खास?
ए के भने अरे? एकचोटि भन्नुहोस् त, के भने अरे? के भने अरे? के दिन के दिन के दिन के दिन भने के दिन तैँले नाङ्गे झार बोल्छु भने भन्छ। के भने? के दिन भने? के भने? ए के भने? के भने? के भने? के दिन भने? के दिन भने? के भने? के दिन के दिन के दिन
मैले बसौँ बसौँ बसौँ, म तपाईँलाई
तपाईँहरूले जहाँ मन लाग्यो त्यहाँ निषेधित क्षेत्र गराउने हो, जहाँ मन लाग्यो त्यहाँ तपाईँहरूको आफ्नो मर्जी चल्ने हो।
यहाँ राखेर
सुशिला कार्की मुर्दाबाद,
जुत्ता ल्याउनु, मेरो जुत्ता।
सुशिला कार्की मुर्दाबाद, मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद। अझै पनि गोली हान, गोली हान, अझै पनि गोली हान हाम्रो बच्चा मार।
माथि माथि जानु, बाटो यहाँ, बाटो यहाँ, सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
त्यहाँबाट तपाईँहरूले यहाँ ल्याउनु, सबै निषेधित क्षेत्र हो, सबै निषेधित क्षेत्र हो।
अब हामी हिँड्नै पाइँदैन, अब हामी हिँड्नै पाइँदैन,
अनुमति छ, पाइन्छ, पाइन्छ। कालो कालो यो बाँधेर हिँड्न पाइन्छ।
यो सरकारको हामी विरोध गर्दैछौँ, यो सरकारको हामी विरोध नै गर्दैछौँ।
हामी हिँड्नै नपाउने अब।
सुशिला कार्की मुर्दाबाद, यो सरकार हाम्रो होइन। तानाशाही बन्द गर, अझै दमन बन्द गर।
उहाँ चाहिँ डिएसपी होइन,
जनताको आवाज दबाएर ठुलो नबन। कहीँ पनि छैन, आफै बनाएको हो कि जाँदा मलाई।
निषेध हामीलाई थाहा हुनु पर्यो नि त, तपाईँ निषेधित छ हो भन्नु पर्यो, थाहा हुनु पर्यो। तपाईँहरू यत्तिकै आफै निषेध भनिदिनुहुन्छ, हामीलाई थाहा हुनु पर्यो।
यहाँबाट उता निषेधित क्षेत्रै हो।
निषेधित, यहाँबाट उता निषेधित।
मन लाग्यो तपाईँ यहाँ, मन लाग्यो तपाईँ यहाँ टाँसिदिनुहुन्छ, मन लाग्यो त्यता टाँसिदिनुहुन्छ, मन लाग्यो त्यता।
यो कसले
मन लागेर टाँसिदिने होइन, यो सिफारिस भएर माथिबाट आएको टाँसेको हुन्छ।
कहाँसम्म हो भनेर सोध्न पाएँ कि पाएन? अब तपाईँलाई मैले सोध्न पाएँ कि पाइनँ? कहाँसम्म हजुर भनेर सोध्न पाएँ कि पाइनँ? कहाँसम्म निषेधित क्षेत्र हो भनेर सोध्न पाएँ कि पाइनँ?
कार्यालयले, जिल्ला प्रशासन कार्यालयले बनाइदिएको।
मैले बुझेको थिएँ, कहाँसम्म हो त्यो भनिदिनु भनेको।
अब तपाईँलाई भनिदिन्छु ल, यहाँदेखि उतापट्टिको भाग, यतापट्टिको भाग, त्यो चाहिँ उतापट्टि जाँदाखेरि तपाईँहरू बबर मलभन्दा भित्र यो जुन रिङ रोडभन्दा यो होइन, यहाँभन्दा पारी होइन,
यो रोड पनि निषेधित क्षेत्र, योभन्दा पारी होइन, यहाँ नाराबाजी गर्न पाइयो होइन त?
जाम गर्न पाइएन, बाटो जाम गर्न पाइएन।
बाटो जाम गरिदिनु भयो।
यहाँ बसेर गर्नुहोस् न, हामी रोक्दैनौँ। यो बाटो, यो ट्राफिक जाम भयो भने कसले म्यानेज गर्छ? कम्ती गाह्रो हुन्छ। कति मान्छेलाई कति एम्बुलेन्स दिइरहेको छ यहाँ,
होइन, त्यो त गाह्रो त सबलाई, तपाईँहरूलाई पनि गाह्रो भएको छ, हामीलाई पनि गाह्रै हामीलाई पनि गाह्रै भइरहेको छ।
कति दमकलहरू गइरहेको छ,
तपाईँहरूले
बाटो जाम।
हामीले सरकारलाई, हामी चाहिँ तपाईँको गएर तपाईँको चाहिँ हाम्रो माग राख्छौँ भन्दै गर्दा तपाईँको छ नि बारम्बार महिनौँ दिनदेखिबाट चाहिँ हामीले यो गरिराखेका छौँ क्या। हामी सरकारसँग वार्ता बस्छौँ भनेको छौँ, हामीलाई सडकमा बस्नु तपाईँ आवश्यक थिएन।
मिडियाका साथीहरू माथि गइदिनुहोस् न तपाईँहरू।
हामी माथि जाउँ, माथि जाउँ हामी।
यो रोडभन्दा माथि ए साथी हो माथि।
माथि चढ्नु, माथि जानुहोस् न।
देखिराख्नु भएको छ यति बेला
यो माथि हो र यो
जेनजीहरू आक्रोशित भएका छन्, देखिराख्नु भएको छ। केही क्षणमा जेन्जीहरूलाई चाहिँ लसार पसार गर्दै सिंहदरबारबाट प्रहरीहरूले निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ भने जाम भएको छ, देखिराख्नु भएको छ। जेन्जीका अगुवाहरू यति बेला निषेधित क्षेत्र भनेर यो सिंहदरबारलाई पनि निषेधित क्षेत्र सरकारले घोषणा गरेको छ र निषेधित क्षेत्रमा सरकारको विरोध गर्नको लागि कपालमा कालो पट्टी बाँधेर अगाडि बढेका जेन्जीहरूलाई यति बेला प्रहरीले घिसारेर रोडमा पछारेको अवस्था छ, देखिराख्नु भएको छ। उहाँहरू सडकमै बस्नु भएको छ।
यहाँभन्दा उता निषेधित हो।
हाम्रो निषेधित क्षेत्र यो।
उता निषेधित हो भने
लाइन बस्छ, लाइन सबैजना लाइन लाएर
यति बेला जेन्जी अगुवाहरू हनुमान थानको पक्षमा आइपुगेका छन्। प्रहरीले घिसार्दै जेन्जीहरूलाई सिंहदरबारबाट बाहिर निकालेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
यहाँदेखि फ्याट्ट फेटाइ हुन्छ।
हनुमान थान क्षेत्रमा छौँ, तपाईँले देखिराख्नु भएको छ। हनुमान थान क्षेत्र प्रहरीले सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ। यहाँ चाहिँ केही दिन अगाडिदेखि जेन्जीहरू।